नमस्कार। बच्चाको दाँत कुन महिनामा आउँदा के फल हुन्छ? तलबाट आउँदा राम्रो अथवा दाँत माथिबाट आउँदा राम्रो? दाँत आउने महिना खास कुन हो? आउनुहोस् जानिराखौँ। नमस्कार। राधाकृष्ण ज्योतिष कार्यालय बिन्दुवासिनी पोखराबाट म अस्ट्रोलोजर डाक्टर सन्तोष उपाध्याय रेग्मी तपाईहरुलाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी एउटा निकै रोचक तथा परम्परागत मान्यतासँग सम्बन्धित विषयहरूको बारेमा चर्चा गर्नेछौँ। बच्चाको कुन महिनामा दाँत आउँदा के फल हुन्छ? दाँत तलबाट आउँदा राम्रो कि माथिबाट आउँदा राम्रो? यसले बच्चा, परिवार तथा भविष्यसँग सम्बन्धित के संकेत दिन्छ? सबै कुरा विस्तारमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि पहिलोचोटि हाम्रो च्यानलमा आउनु भएको हो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन परेको खण्डमा सेयर गर्नुहोस्, सँगै आउने बेल आइकनलाई प्रेस गरेर अगाडि बढ्नुहोस्। दाँत आउनु किन महत्त्वपूर्ण मानिन्छ? सामान्यतया बच्चामा ६ महिनादेखि 12 महिनाभित्र पहिलो दाँत आउन सुरु हुन्छ। चिकित्सकीय दृष्टिले यो शरीरको प्राकृतिक विकासको प्रक्रिया हो, तर हाम्रो पूर्वीय परम्परा, ज्योतिषीय मान्यता तथा लोकविश्वासमा बच्चाको पहिलो दाँत कहिले आयो, कुन दिशाबाट आयो, कति छिटो आयो भन्ने कुरालाई विशेष सङ्केतको रूपमा हेरिएको पाइन्छ। पहिलो दाँत तलबाट आउनु राम्रो कि माथिबाट? सामान्यतया अधिकांश बच्चाको पहिलो दाँत तलको अगाडिको भागबाट आउने गर्दछ। यो स्वाभाविकै शुभ मानिन्छ, तर कतिपय बच्चामा माथिल्लो दाँत पनि आउने गर्दछ। परम्परागत मान्यता अनुसार माथिल्लो दाँत पहिले आउँदा केही विशेष पूजा, ग्रह शान्ति वा कुलदेवताको आराधना गर्न सुझाव दिइन्छ। यद्यपि यसलाई अशुभ भनेर डराउनु पर्ने अवस्था चाहिँ पक्कै पनि होइन। अब महिना अनुसार दाँत आउने फलको बारेमा कुरा गरौँ। 6 महिनामा दाँत आयो भने के हुन्छ? परम्परागत मान्यता अनुसार धनलाभको सङ्केत, परिवारमा सुख वृद्धि, बच्चा भाग्यशाली हुने, आर्थिक प्रगतिमा सहयोग मिल्ने यस्तो विश्वास गरिन्छ। 7 महिनामा दाँत आयो भने स्वास्थ्य राम्रो रहने, रोग प्रतिरोधात्मक क्षमता राम्रो हुने, शारीरिक विकास सन्तोषजनक रहने यस्तो मान्यता लिएको छ। यदि 8 महिनामा दाँत आयो भने बुद्धि विकास राम्रो, अध्ययनमा रुचि, स्मरण शक्ति राम्रो, चतुर र जिज्ञासु स्वभाव भन्ने विश्वास गरिन्छ। 9 महिनामा दाँत आयो भने यात्रा योग, विदेश सम्बन्ध, जीवनमा धेरै स्थान परिवर्तन, नयाँ अवसर प्राप्त गर्ने सङ्केत मानिन्छ। 10 महिनामा दाँत आयो भने सुख शान्ति, पारिवारिक मेलमिलाप, घरमा सकारात्मक वातावरण बढ्ने मान्यता छ। 11 महिनामा दाँत आयो भने परिवारमा सुखी, आफन्तबाट सहयोग, सामाजिक प्रतिष्ठा बढ्ने सङ्केत पनि देखिएको छ। यस्तै गरेर 12औं महिनामा दाँत आयो भने उन्नति योग, उच्च पद प्राप्ति, सम्मान र प्रतिष्ठा, जीवनमा उल्लेखनीय सफलता मिल्ने विश्वास गरिन्छ। यदि दाँत धेरै ढिला आयो भने कतिपय बच्चामा 12 देखि 14 महिनामा अथवा त्योभन्दा पनि बढी समयमा दाँत आउन पनि सक्छ। यसको अर्थ सधैँ समस्या नै हो भन्ने होइन। शरीरको विकासको गति फरक हुन सक्छ, वंशाणुगत गुण कारण हुन सक्छ, पोषणको असर पनि हुन सक्छ। त्यसैले आवश्यक परे बालरोग विशेषज्ञसँग परामर्श लिन पनि सकिन्छ। यदि जन्मिँदा नै दाँत आएको बच्चा जन्मियो भने यो निकै दुर्लभ अवस्था हो। पुराना शास्त्र र लोकविश्वासमा यसलाई विशेष सङ्केत मानिएको पाइन्छ। कतै शुभ कतै अशुभ व्याख्या गरिएको पाइन्छ। त्यसैले यस्तो अवस्थामा कुलदेवताको पूजा, नवग्रह शान्ति, बालग्रह दोष निवारण जस्ता कर्महरू गर्ने चलन पनि रहेको छ। अभिभावकले ध्यान दिनुपर्ने कुराहरू।
दाँत आउन थाले पछाडि बच्चाको मुख सफा राख्ने, क्याल्सियमयुक्त आहार दिने, स्तनपान नियमित गराउने, अत्याधिक ज्वरो वा समस्या भए डाक्टरकोमा जाने। ज्योतिषमा बच्चाको जन्मकुण्डली, चन्द्रमा, लग्न, पञ्चम भाव तथा बाल्यकालसँग सम्बन्धित ग्रहहरूको अवस्थाले पनि विकास क्रमलाई प्रभाव पार्न सक्छ। तर केवल दाँत आएको महिनाको आधारमा सम्पूर्ण भविष्य निर्धारण चाहिँ गर्नु हुँदैन। यो केवल एउटा सङ्केत वा परम्परागत मान्यता मात्र हो। अब बच्चा जन्मिनेकै कुरा गर्दा ज्येष्ठ, मूल, अश्लेषा, मघा, अमावस्या, कृष्ण चतुर्दशीमा आमा बाबु र सहोदर दाजु दिदीका नक्षत्रमा, ग्रहकालमा, तिथि गण्डान्त तिथिको पछिल्लो एक घडी र 1, 6, 11 तिथिको आदिको एक घटी, नक्षत्र गण्डान्त, अश्लेषा, ज्येष्ठा, रेवतीको पहिलो दुई घडी र अश्विनी, मघा, मूलको आदिको दुई घडी, लग्न गण्डान्त 4, 8, 12 लग्नको पछिल्लो आधा घडी र 1, 5, 9 लग्नको आदिको आधा घडी, व्यतिपात वैधृति योग, सङ्क्रान्ति, चित्रा नक्षत्रको तेस्रो पाउ, उत्तरा फाल्गुनीको पहिलो पाउ, तिष्यको 2 र 3 पाउमा तिथिक्षय, भद्रा, यमघण्ट योग, दग्ध योग, गुलिक कालबेला, विष्कुम्भ, वज्र योगको 3 घडी, गण्डको 6 घडी, परियोगको पूर्वार्ध, शूलको 5 घटी, व्याघातको 9 घटी आदिमा बालक जन्मेमा अनिष्ट हुन्छ। यसमा सामान्य रूपले शान्तिका लागि रुद्री, चण्डी पाठ लगायत शान्तिका उपाय अन्य योग्य प्रयत्नहरू गर्नु राम्रो हुन्छ। मूल नक्षत्रको पहिलो पाउले बाबुलाई, दोस्रोले आमालाई, तेस्रोले धन सम्पत्तिलाई, अश्लेषाको चतुर्थ प्रथमले मित्रलाई अनिष्ट गर्दछ भन्ने पनि मान्यता छ। ज्येष्ठाको पछिल्लो दुई घटी, मूलको आदिको दुई घडी, अभुक्त कडा मूल हुनेभन्दा उपरोक्त अवधिमा जन्मेका बच्चालाई 8 वर्षसम्म बाबुले मुख हेर्नु हुँदैन भन्ने वचन छ। यस्तो अवस्थामा मूल शान्तिका उपायहरू महामृत्युञ्जयको जप आदि विशेष कार्य लगायत बच्चा जन्मनासाथ गोप्रसव गाईबाट जन्मेको बनाउने कार्य गर्नुपर्दछ। अमावस्यामा जन्मेको बालकले बाबुआमालाई अनिष्ट गर्छ भन्ने, बालिकाले पतिलाई अनिष्ट गर्ने हुँदा दुवैमा शान्ति गर्नुपर्ने हुन्छ। 3 गर्भसम्म पुत्र भएर चतुर्थ गर्भमा पुत्रीको जन्म वा 3 गर्भसम्म पुत्री भएर 4 गर्भमा पुत्र भएमा त्रितर योग हुन्छ। यस योगले माता पिता र कुललाई अनिष्ट गर्छ भन्ने गरिन्छ। अत त्रितर योगको शान्ति गर्नु योग्य हुनेछ। अमावस्या जन्म शान्ति विधि विधिवत कलश स्थापना गरी अमादेवता सूर्यको तामा र चन्द्रमाको चाँदीको प्रतिमा बनाई थालीमाथि राखी प्रतिष्ठापूर्वक पूजा गरी सवित्रे प्रसवित्रे आदि तथा सोमधेनु सोमा अवन्त आदि मन्त्रले 11,000 हवन गर्नुपर्दछ। तथा कृष्ण चतुर्दशी जन्म शान्ति विधि नन्दीमा विराजमान त्रिनेत्री शिवको स्वर्णिमा प्रतिमा बनाई विधिवत षोडशोपचार पूजा गर्ने, महामृत्युञ्जयको जप, नवग्रहको 108 हवन, पुरुषोक्त पाठ आदि गरेर शान्ति गर्नुपर्ने हुन्छ। भद्रा, विष्कुम्भ, व्यतिपात, वैधृति, परिक योग, यमघण्ट, दग्ध योग आदिमा जन्म शान्ति विधि सविधि पञ्चाङ्ग देवता पूजन, वर पिपल पूजा, प्रदक्षिणा, विष्णु मन्त्रले यथायोग्य हवन, सप्तशती पाठ गर्नुपर्छ। समान नक्षत्र जन्म शान्ति विधि विधिवत सङ्कल्प गरी जन्म नक्षत्रको स्वर्ण प्रतिमा बनाई चन्द्रमा समेतको पूजा साथै महामृत्युञ्जय मन्त्रले यथाशक्ति हवन गरी शान्ति कलशको जलले आमा बाबु तथा सहोदर दाजु दिदीलाई सेचन गर्नु राम्रो हुन्छ। ग्रहण जन्म शान्ति विधि ग्रह स्पर्श नक्षत्रको तथा सूर्य ग्रहणमा सुनको सूर्यको, चन्द्र ग्रहणमा चाँदीको चन्द्रमाको प्रतिमा साथै सिसाको राहुको प्रतिमा बनाई सूर्यलाई रातो, चन्द्रमा तथा नक्षत्रलाई सेतो र राहुलाई कालो अक्षता फुल वस्त्रादिले पूजा गरी महामृत्युञ्जय मन्त्रले यथाशक्ति हवन गरी शान्ति कलशको जलले आमा बाबु तथा जातकलाई सेचन गर्नुपर्दछ। गण्डान्त जन्म शान्ति विधि। सूतकान्तमा वा कुनै शुभ कालमा बाबुले शान्ति गर्नु, त्यतिन्जेल जातकको मुख नहेर्नु। तिथि गण्डान्तमा गाईको बाछो, नक्षत्र गण्डान्तमा बाछी र लग्न गण्डान्तमा सुन दान गरी महामृत्युञ्जय मन्त्रले यथाशक्ति हवन गरी शान्ति कलशको जलले आमा बाबु तथा जातकलाई सेचन गर्नुपर्दछ। अभुक्त मूल ज्येष्ठान्त मूलादि जन्म शान्ति विधि। जन्मको 27औं दिन जन्म नक्षत्र परेको दिन वा 8औं वर्षको अन्त दिनमा यसको शान्ति गर्ने विधान छ। त्यस पूर्व बाबुले जातकको मुख हेर्नु हुँदैन। शान्तिका लागि आफ्नो घरको पूर्वतर्फ यज्ञविधिपूर्वक मण्डप बनाएर नक्षत्रको स्वामीको स्वर्ण प्रतिमा कलशमाथि स्थापना गरी इन्द्र वरुण समेतको षोडशोपचार पूजा गर्ने, अर्को एक शतछिद्र प्वाल भएको कलश बनाई दुवै कलशको जलले आमा बाबु तथा जातकलाई स्नान गराउने तथा महामृत्युञ्जय मन्त्रको यथाशक्ति हवन जप गर्नुपर्दछ। विशेष यहाँ जन्म शान्ति सम्बन्धी सङ्केत मात्र गरिएको हो। विशेष जानकारीका लागि शान्ति प्रकाश वा अन्य कुनै प्रमाणिक ग्रन्थ अवलोकन गर्न अनुरोध गर्दछु। पहिलो महिनामा दाँत आउँदा आफ्नै नाश हुने, दोस्रो महिनामा दाँत आएमा भाइको नाश हुने, तेस्रो महिनामा दाँत आएमा दिदीबहिनीको नाश हुने, चौथो महिनामा दाँत आएमा आमालाई कष्ट, पाँचौँ महिनामा दाँत आएमा दाजुको नाश, यसरी बताइएको छ। छैटौँ महिनामा दाँत आएमा अत्यन्तै सुखी, यहाँबाट माथि राम्रो पक्ष चाहिँ छ र जन्मिँदा बित्तिकैदेखि लिएर पाँचौँ महिनासम्मलाई चाहिँ विशेष नराम्रो योग बताइएको छ। तपाईहरूलाई यो जानकारीमूलक भिडियो के कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि तपाईँ पहिलोचोटि यो च्यानलमा आउनु भएको हो भने अवश्य पनि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै, यदि तपाईँ ज्योतिष विषयसँग सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने अवश्य पनि सम्झिन सक्नुहुनेछ। त्यसका लागि राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी मन्दिर पोखरा, बिन्दुवासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन रोडमा। सम्पर्क मोबाइल नम्बर 9856037823 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै पुनश्च फेरि जानकारीमूलक भिडियो यस्तै नै लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। नमस्कार।